आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा म नारायणी थापाको तर्फबाट। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। कार्यक्रम डेरी दर्पणमा आज हामी पाउलोनिया बिरुवाको परिचय, उपयोगिता र यसको खेती प्रविधि सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। औषधीय गुण भएको पाउलोनियाको पातलाई जडीबुटीको रूपमा प्रयोग गरिनुका साथसाथै गाईबस्तु, भेडा बाख्रा, बङ्गुर तथा कुखुराको दानाको रूपमा समेत प्रयोग गरिन्छ। यो वनस्पति छिटो बढ्ने डाले घाँस हो। थोरै लगानीमा अधिक लाभ लिन सकिने पाउलोनिया बिरुवा सम्बन्धी संवाददाता रितेश पोखरेलले तयार पार्नु भएको रिपोर्ट अबको प्रस्तुतिमा। के तपाईको जग्गा जमिन बाँझो रहेको छ, पहिरो गएको छ वा बाढीले जग्गा कटान गर्छ, खेती गर्ने मान्छे पाउनु भएको छैन? यस्तो छ भने पाउलोनिया बिरुवा लगाएर राम्रो आम्दानी गर्न सक्नुहुनेछ। पाउलोनिया बिरुवा संसारको सबैभन्दा चाँडो हुर्कने बिरुवा हो। जस्तो ठाउँमा पनि हुर्कन सक्ने, हुर्काउन कुनै गाह्रो नहुने, पिपल भन्दा पनि बढी अक्सिजन दिने हुनाले वातावरण पनि स्वच्छ राख्न मद्दत गर्ने, प्रति वृक्ष एउटा पाउलोनियाको रुखले 8 देखि 10 लाखसम्म रकम कमाउन सकिने हुन्छ। एकपल्ट रोपेपछि 7 देखि 12 पल्ट पालुवा भएर ठूलो रुख बन्छ। गाई बाख्रालाई घाँस जस्तै आहारा खुवाउन पनि सकिन्छ। फूल फुल्ने हुनाले मौरी पालन गर्न पनि सकिने र काठ बेच्न पनि सकिने। प्रत्येक 7 देखि 9 वर्षमा प्रत्येक रुखले काठ बेच्दा 50,000 देखि 2 लाखसम्म आम्दानी गर्न सकिने। एकचोटि रोपेपछि 8 देखि 10 पल्टसम्म काठ बेच्न सकिने। रुख काटेपछि त्यसबाट नै अर्को 8 देखि 10 पल्टसम्म अर्को पालुवा पलाएर रुख बन्ने यस्तो विशेषता भएको पाउलोनिया खेती तपाईहरूले पनि सजिलै गर्न सक्नुहुनेछ। पाउलोनिया एक थोरै लगानीमा धेरै लाभ लिन सकिने र संसारमै छिटो बढ्ने रुख हो। पाउलोनिया वनस्पति छिटो बढ्ने डाले घाँस पनि हो र यसले वायु प्रदूषण रोक्न मद्दत गर्ने बहुउपयोगी पतझर जातको रुख हो। जस्तो ठाउँमा पनि हुर्कन सक्ने, हुर्काउन गाह्रो नहुने, बिरुवा वयस्क भएपछि 30 मिटरसम्म अग्लो हुने र समुद्र सतहदेखि 2500 मिटरसम्म अग्लो भूभागमा खेती गर्न सकिने यो बिरुवा रोपेको 8 देखि 10 वर्षमा रुखको आकारमा काट्न तयार हुन्छ। 4 देखि 5 वर्षमै पनि काठको रूपमा प्रयोग गर्न सकिने यो रुख एक वर्षमै 20 देखि 30 फिट अग्लो हुन्छ। वातावरण मैत्री यस बिरुवा रोपेपछि 8 देखि 9 पटकसम्म काट्न सकिने अग्लो सुरिलो हुने रुख हो। जरा पनि सिधै तल जाने भएकोले छेउछेउमा अरू बिरुवा, तरकारी तथा अन्न बाली समेत लगाउन सकिन्छ। यसको फूल बैजनी रङको र आकर्षक आकृतिको हुने भएकोले बगैँचा, गेट तथा बाटो छेउको शोभा बढाउन र छायादार वृक्षको रूपमा समेत यो वृक्षलाई रोप्न सकिन्छ। वयस्क रुखबाट 30 देखि 45 क्युबिक फिट काठ निकाल्न सकिने यो रुखमा एक सिजन फूल फुल्ने भएकोले मौरी पालनको लागि समेत उपयुक्त हुन्छ। औषधिको गुण भएको पाउलोनियाको पातलाई जडीबुटीको रूपमा समेत उपयोग गर्न सकिन्छ। यस बिरुवाको पातलाई गाईबस्तु, भेडा बाख्रा, बङ्गुर, कुखुराको दानाको रूपमा समेत प्रयोग गर्न सकिन्छ। प्रत्येक 7 देखि 9 वर्षमा एउटा रुखले काठ बेच्दा 50,000 देखि 2 लाखसम्म आम्दानी गर्न सकिन्छ। यसको काठ विदेश निर्यात गर्न पनि सकिने र नेपालमै अति सस्तो काठको मूल्यमा बिक्री गर्दा 40,000 देखि 60,000 सम्म आम्दानी गर्न सकिने हुन्छ।
पाउलोनियाको पहेँलो र हल्का खरानी रङको काठ आगो नटिप्ने हुन्छ। यस काठको प्रयोगबाट आगलागीको डर पनि कम हुन्छ। पाउलोनियाले अरू बोटको तुलनामा 10 गुणा कार्बन खपत गर्दछ र सोही मात्रामा अक्सिजन उत्पादन गर्दछ। एउटा वयस्क पाउलोनियाको बोटले प्रतिवर्ष 2.13 टन अक्सिजन उत्पादन गर्दछ र सोही मात्रामा कार्बन खपत गर्दछ। एउटा बोटले प्रतिदिन 56.8 लिटर पानी स्टोर गर्दछ र जमिन मुनिको फोहोर तथा हानिकारक वायु शुद्धिकरण गर्दछ। पाउलोनियाको बोट विभिन्न हावापानीमा हुर्किने भएकोले तराईदेखि मध्य पहाडी क्षेत्रमा वृक्षारोपण गर्न सकिन्छ। नेपालमा प्रशस्त कृषि अनुत्पादक क्षेत्र भएकोले पाउलोनिया खेती गर्दा सो क्षेत्रको उचित उपयोग पनि गर्न सकिन्छ। साल, सिसौ जस्ता अन्य काठको विकल्पको रूपमा पनि प्रयोग गर्न सकिन्छ। नेपालमा यो बिरुवाको नमुना बाली सफल भइसकेकाले गर्दा पहिरो जाने तथा खेती नगरी खाली रहेको जग्गालाई राम्रो सदुपयोग गर्न सकिन्छ। दीर्घकालीन आयस्रोत भएको हुँदा गरिबी निवारण गर्नमा सहयोग गर्ने हुन्छ। बिरुवा सार्न उत्तम समय वर्षायाम तथा माघ फागुन अनुकूल हुन्छ। बिरुवाको उचित हेरचाह गरेमा र सिँचाइको व्यवस्था गरे हिउँदमा पनि यसलाई रोप्न सकिन्छ। रातो माटो र कालो माटोमा राम्रोसँग हुर्काउन सकिन्छ। बलौटे माटोमा पनि मलजल गरेर हेरचाह गर्न सके हुर्काउन सकिन्छ। पाउलोनियाको बिरुवा लगाउने समयमा ठुलो खाडल खनेर मल र माटोको मिश्रण राखेर नयाँ पालुवा आउनु अघिको बिरुवालाई रोप्ने गर्नुपर्दछ। भित्री बाली लगाउने हो भने 5 मिटरको फरक र नलगाउने हो भने 3 मिटरको फरकमा रोप्नु पर्दछ। एक रोपनीमा 40 देखि 50 बिरुवा लगाउन मिल्दछ। स्याहार सुसार राम्रोसँग गरेर एकपटक हुर्काएको बिरुवालाई हुर्किसकेपछि भने त्यति धेरै हेरचाह गर्नु नपर्ने हुन्छ। यसको काठ अन्य काठभन्दा हल्का हुने तथा नबाङ्गिने र नफुट्ने हुन्छ। यस्तो विशेषता भएकोले पाउलोनिया काठको प्रयोग दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस काठमा किरा समेत नलाग्ने तथा यस काठबाट मौरीको घार बनाउनाले तापमा स्थिरता आई बढी मह उत्पादित हुन्छ। यस पाउलोनिया बिरुवाको काठबाट घरायसी प्रयोगमा ल्याइने फर्निचरहरू, सोफा, दराज, घरको भित्ता इत्यादि बनाउन उपयुक्त हुन्छ। कार्यक्रम डेरी दर्पणमा आज हामीले पाउलोनिया बिरुवाको परिचय, उपयोगिता र यसको खेती प्रविधि सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 01 55 30 200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।